सङ्घीय संसदको एउटा सिटमा सिफारिस हुनु। लोकसेवामा तपाईँहरूको 40वटा क्वेसन भनेको चाहिँ प्राय रिपिटै हुन्छ। विशेष गरेर त्यसले धोका दिएर सबै कुराकानी बिग्रिराखेको थियो फर्स्ट पेपरमा।
हजुर।
पछि प्र्याक्टिकलको कुराकानीमा दोहोऱ्याउनुमा केही कुराकानी बिग्रियो।
हजुर।
यताबाट सङ्घकोमा पनि त्यस्तै खालको घटना घट्यो। पैसा आफ्नो ठाउँमा छ होइन, तर मेन चिज प्रेस्टिज।
पैसा आफ्नो ठाउँमा छ। कमै हुनुहुन्छ होला, अनि त्यही भएर आफ्नो छुट्टै पहिचान, आफ्नो घर परिवारको इज्जत, अनि हाम्रो यो राणा थारू समाजमा पनि सर।
अब प्राय जस्तो IT पढ्दै गर्दाखेरि धेरैजनाको चाहना चाहिँ बाहिरै जाने भन्ने हुन्छ। आज हामी इन्टरभ्यूको सिरिजमा छौँ। इन्टरभ्यूको सिरिजमा कञ्चनपुर बेलौरी नगरपालिकादेखि सङ्घीय संसदसम्मको यात्रा र त्यो बिचमा पनि कर्णाली प्रदेश सङ्घमा नाम निकालिसक्नु भएको सब्जेक्टिभ अब्जेक्टिभ फर्स्ट पेपरमा र अहिले हाल सङ्घीय संसदको एउटा सिटमा सिफारिस हुनुभएको छ अमृता राणाजी। उहाँको यो यात्रा, उहाँले के के मिस्टेक गर्नुभयो र लोकसेवा तयारी गर्दै जाँदाखेरि के के कुरामा ध्यान दिनुपर्छ भन्ने मुख्य विषयमा केन्द्रित रहेर हामी आजको इन्टरभ्यू सुरु गर्छौँ। सबैभन्दा सुरुमा अमृता राणा म्यामलाई म स्वागत गर्न चाहन्छु।
धन्यवाद सर, thank you सर।
धन्यवाद।
हजुरको आशीर्वाद, हजुरको यहाँसम्म, हजुरले यहाँसम्म ल्याउनु भएको साथ सपोर्टले गर्दा म सर यहाँ सङ्घीय संसदमा सिफारिस हुन सकेँ।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँको यो बडप्पन है, तपाईँको मेहनत छ यसमा। जे जस्तो भए पनि स्टुडेन्ट जसले पढ्नुहुन्छ उहाँहरूको मेहनत हुन्छ। म त एउटा मार्ग देखाउने व्यक्ति मात्रै हुँ। अब यो लोकसेवा तपाईँले पढ्नुभएको, अब मास्टर्स लगभग कम्प्लिट थेसिसमा हुनुहुन्छ आइटीपट्टि है।
हजुर सर।
अब प्राय जस्तो IT पढ्दै गर्दाखेरि धेरैजनाको चाहना चाहिँ बाहिरै जाने भन्ने हुन्छ, कि चाहिँ अरू प्रोग्रामिङ लाइनतिर जाने भन्ने हुन्छ। तपाईँले चाहिँ लोकसेवा यो गभर्मेन्ट जब जुन छ यो चाहिँ किन रोज्नुभयो?
सर एकदमै राम्रो प्रश्न गर्नुभयो सर। यो हाम्रो लोकसेवाको चाहिँ छुट्टै पहिचान, हाम्रो नेपाली समाजमा छुट्टै औदा रहेको छ सर। अनि हाम्रो यो राणा थारू समाजमा पनि सर लोकसेवा गरेको चाहिँ कमै हुनुहुन्छ होला, अनि त्यही भएर आफ्नो छुट्टै पहिचान, आफ्नो घर परिवारको इज्जत, अनि पैसा आफ्नो ठाउँमा छ।
पैसा आफ्नो ठाउँमा छ होइन, तर मेन चिज प्रेस्टिज, प्रेस्टिजियस जब भनेर चिन्छौँ हामीले लोकसेवालाई।
हजुर सर। हजुर सर।
त्यही भएर यतातिर आउनुभयो भनेर बुझ्दाखेरि हुन्छ मैले है।
हजुर सर। हजुर सर।
ठिक छ एकदमै। अनि अब अलिकति थोरै तपाईँले जुन कर्णाली प्रदेशमा पनि नाम निकाल्नु भएको फर्स्ट पेपरमा, पछि प्र्याक्टिकलको कुराकानीमा दोहोऱ्याउनुमा केही कुराकानी बिग्रियो।
हजुर।
यताबाट सङ्घकोमा पनि त्यस्तै खालको घटना घट्यो र जुरेको रहेछ तपाईँलाई एउटा सिटमा आएको ठाउँमा छिर्नलाई। मैले बुझ्दाखेरि अहिले सङ्घीय संसदको एउटा सिटमा चाहिँ तपाईँ सिफारिस हुनुभएको छ है।
हजुर।
अब अलिकति थोरै म चाहिँ के मिस्टेक, किनकि तपाईँसँग अनुभव जुन छ, एक्सपिरियन्स जुन छ र यहाँबाट तपाईँले धेरै कुरा सिक्नुभयो भन्ने बुझ्छु मैले। तपाईँले आफ्नो भोगाई होइन, मिस्टेक्सहरू चाहिँ के के चाहिँ गर्नुभयो त, अनि अहिले चाहिँ त्यो मिस्टेक्सलाई ओभरकम गर्नुभयो र यहाँ सिफारिस हुनु भइसक्नुभयो तपाईँ, त्यो मिस्टेक चाहिँ के थियो त तपाईँको आफ्नो एङ्गलबाट तपाईँले आफूले आफूलाई बुझ्दाखेरि चाहिँ
सर मैले आफूले आफूलाई बुझ्दाखेरि सर मेन चाहिँ कन्टिन्युटी सर, अनि कन्टिन्युटी गर्नु पर्यो। इक्जाम आउँदा मात्र नपढ्ने, इक्जाम आउनुभन्दा अगाडि नै पढ्ने सर। अनि नाम आइसकेपछि मात्र टाइपिङको अनि एप्लिकेसनहरूको प्र्याक्टिस नगर्ने, त्योभन्दा अगाडि नै कन्टिन्युटी दिइराख्ने सर। मेन चाहिँ कन्टिन्यू गरिराख्यो भने चाहिँ, कन्टिन्युटी दिइराख्यो भने चाहिँ हुने रहेछ भन्ने मलाई लाग्यो सर।
है? मैले अलिकति तपाईँसँग वार्तालाप हुँदै गर्दाखेरि पनि भयो, तपाईँ चाहिँ ठ्याक्कै इक्जामको बेलामा चाहिँ ठ्याक्क फोकस हुने, नाम पनि निकाल्ने अनि फेरि यहाँ बिग्रिन्छ है भन्ने कुराकानी पनि गरिरहेको थिएँ मैले अमृताजीसँग।
हजुर। हजुर सर।
अब मेन चिज उहाँले भन्नुभएको कुराकानीमा गएँ म अलिकति तपाईँहरूमा। तपाईँहरू धेरैजनाको के हुन्छ बानी भन्दाखेरि जब इक्जाम आउँछ, जब रिजल्ट आउँछ फर्स्ट पेपरको, अनि बल्ल मलाई प्र्याक्टिकल चाहियो। अनि त्यस्तै पढ्ने कुराकानीमा पनि जब इक्जाम आयो तब पढ्न सुरु गर्यो। त्यो नै एकदम ठुलो मिस्टेक हुन्छ लोकसेवामा। एकदमै राम्रो पोइन्ट राख्नुभयो अमृताजीले। अब अर्को कुराकानीतिर गएँ म। जस्तै तपाईँको टाइपिङ मैले हेर्दै जाँदाखेरि टाइपिङ मा थिएन केही पनि सुरुमा है, जुन फेजमा हुनुहुन्थ्यो, र एकाएक तपाईँको टाइपिङको स्पिड प्रोग्रेस हुँदै गयो।
हजुर सर। हजुर।
त्यो हुँदाखेरि चाहिँ तपाईँले कस्तो खालको टेक्निकहरू लगाउनु भयो त त्यो इम्प्रुभमेन्टको लागि? किनकि तपाईँलाई धोका दिएको कर्णाली प्रदेशमा यतापट्टि सङ्घमा त टाइपिङ थियो एउटा, होइन?
टाइपिङ थियो सर।
हो, नेपाली टाइपिङ अझ विशेष गरेर त्यसले धोका दिएर सबै कुराकानी बिग्रिराखेको थियो।
नेपाली। हजुर सर।
हो, अब त्यो चाहिँ तपाईँले त्यसमा चाहिँ ओभरकम कसरी गर्नुभयो?
सर, नेपाली टाइपिङको लागि चाहिँ मैले वेबसाइटहरू थुप्रै पाउँछ वेबसाइटहरू, त्यहाँबाट प्र्याक्टिस गरेँ। जस्तै सजिलो टाइपिङ भन्ने त्यहाँबाट मेन सुरु स्टार्टिङ गरेँ सर। अनि त्यसपछि त्यही टाइपिङ गर्दा गर्दै त्यसपछि टाइप पेपरलाई मात्र हेर्ने, स्क्रिनमा नहेर्ने सर, त्यसरी टाइपिङ गरेँ, स्टार्ट गरेँ। अनि मिस्टेक भए पनि ब्याक स्पेस चाहिँ
दिनु ठिक छ,
जिरोदेखि हिरोवाला भिडियो हेरेर अनि सँगै सरले दिनुभएको टिप्सहरू गर्दै।
जो सक्सेस भयो है। मैले यहाँनिर त्यो भिडियोलाई किन जोड्न चाहेँ भनेदेखि त्यहाँनिर जानुभयो भने हाम्रो म्यामले भन्नुभएको जस्तै तपाईँलाई स्टेप बाई स्टेप छ है, सुरुमा के गर्ने, त्यसपछि के गर्ने, त्यसपछि के गर्ने भनेर त्यो वाला भिडियो पनि नछुटाउनु होला।
हजुर सर।
त्यो भिडियोले तपाईँहरूलाई धेरै सहज बनाउँछ भविष्यको लागि। अर्को चिज, तपाईँले जुन तपाईँको प्राय जस्तो सब्जेक्टिभ अब्जेक्टिभ जहिले क्र्याक हुने है, त्यो क्र्याक हुने राज चाहिँ के हो, अब त्यो बुझ्न मन लाग्यो मलाई। जस्तै तपाईँको ठिक छ, तपाईँको नेपाली टाइपिङको कारणले गर्दाखेरि तपाईँलाई धेरैचोटि झड्का दियो, तर तपाईँको अब्जेक्टिभ र सब्जेक्टिभ त वाउ हो है, त्यसमा नो डाउट असाइनमेन्टहरूमा पनि वाउ गजब विथ इमोजीवाला नै हो हुनलाई।
हजुर सर।
अब त्यो चाहिँ तपाईँले कसरी पढ्नुहुन्थ्यो त्यो चिजलाई चाहिँ?
सर, हजुरको क्लास यहाँ डिआइटीमा क्लास सर्वप्रथम क्लास लिएँ सर, सबै क्लासहरू एटेन्ड गरेँ।
हजुर
अनि त्यसपछि चाहिँ ओल्ड क्वेसनहरूको कलेक्सन गरेँ।
हजुर,
अनि हजुरले दिनुभएको एसाइनमेन्टहरू मेन फोकस गरेर अनि आफ्नै तरिकाले लेख्ने प्र्याक्टिस गरेँ सर।
हेर्नुभयो,
अनि त्यो ठ्याक्क पोइन्ट पोइन्टमा आन्सरहरू लेख्दै गरेँ। अनि कहिलेकाहीँ आफै पनि लेखिन्थ्यो सर। त्यसरी गर्दा गर्दै।
त्यसरी प्र्याक्टिस गर्नुभयो सब्जेक्टिभलाई। अनि अब्जेक्टिभ चाहिँ के गर्नुभयो?
हजुर। अब्जेक्टिभको लागि सर हजुरले दिनुभएको नोटहरू हेरेँ अनि ओल्ड क्वेसनहरू, इक्जाम दिएको क्वेसनहरू, क्वेसनहरू।
पहिलाको प्रिभियस इयरको क्वेसनहरू। र फेरि पनि मैले एउटा जानकारी तपाईँहरूलाई उहाँले भन्दै गर्दाखेरि प्राय जस्तो लोकसेवामा तपाईँहरूको 40वटा क्वेसन भनेको चाहिँ प्राय रिपिटै हुन्छ। त्यही भएर तपाईँहरूले पुरानो प्रिभियस इयर्सको क्वेसन्सहरू तपाईँहरूले डिआइटी सोलुसनको फेसबुक पेज भिजिट गर्नुभएको छैन भने एकचोटि गर्नुहोला, त्यहाँनिर पनि तपाईँहरूले वर्ल्ड क्वेसन्सहरूको सोलुसन भेट्नुहुन्छ। हाम्रो युट्युब च्यानलमा पनि हामीले सोलुसनहरू बनाएर राखिराखेका हुन्छौँ। र यदि तपाईँ फर्स्टचोटि हाम्रो च्यानलमा हुनुहुन्छ भने तपाईँले लोकसेवाको अप टु डेट लिनको लागि नयाँ भ्याकेन्सीको कुराकानीदेखि लिएर त्यस्तै गरी गएर मोडल क्वेसन्सको कुराकानीदेखि लिएर सबै अपडेट हुनको लागि सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। र यो भिडियो कस्तो भइराखेको छ, मन परिराखेको छ भने लाइक पनि गर्नुहोला। र तपाईँहरूलाई चाहिँ यो इन्टरभ्यूको सेसन्स हुँदै गर्दा कस्तो खालको प्रश्न सोधिए हुन्थ्यो भन्ने लाग्छ, कमेन्ट पनि गर्न सक्नुहुन्छ। र कोही इन्टरभ्यू को यो भिडियोले गर्दाखेरि मोटिभेसनको कुराकानी पनि आउँछ, कोही कम्प्युटर अपरेटरमा चाहिँ जान खोज्दै हुनुहुन्छ भने उहाँहरूको लागि यो भिडियो तपाईँहरूले सेयर पनि गर्नुहुन्छ। अब म यतैतिर गएँ। अब अन्तिममा छौँ हामी अहिले। अन्तिममा धेरैजनाले खोज्नुहुन्छ टिप्स एन्ड ट्रिक्स, यो वाला चिजले चाहिँ अलि काम गर्छ है भन्ने खालको कुराकानी। अब अलिकति इन्टरभ्यूमा पनि छिर्न चाहेँ है। इन्टरभ्यूको कुराकानी गर्दाखेरि चाहिँ तपाईँले इन्टरभ्यू फेस गरिरहँदा कस्तो हुँदो रहेछ, कस्तो खालका प्रश्न सोधिँदो रहेछ इन्टरभ्यूमा, त्यसलाई कसरी ह्यान्डल गर्नुपर्ने रहेछ?
हजुर सर, इन्टरभ्यूको कुरा गर्दाखेरि चाहिँ सुरुमा चाहिँ सबैलाई आत्तिने अनि आएको कुरा पनि बिर्सिने, आउन त आउने तर भन्न नसक्ने, त्यो कुरा चाहिँ मेरोमा उ भयो सर, मैले भोगेँ।
भोग्नु पर्यो। हजुर,
अनि धेरै आत्तिने अनि आएको अनि कुरा मतलब आएको कुरा पनि कस्तो कसरी एक्सप्रेस गर्ने त्यो पनि त्यो गाह्रो भयो।
त्यो गाह्रो भयो। हजुर, अनि त्यसलाई कसरी ओभरकम गर्नुभयो त पछि?
पछि सर म विचार गर्ने कसरी आन्सर दिँदा राम्रो होला भनेर सुधार्दै गएँ सर। अनि सरहरूको एक्सपेक्टेसन कुन अनुसारको आन्सर छ त्यो कुराको पनि धेरै विचार गरेँ सर। अनि
त्यसरी दिँदाखेरि जो क्र्याक हुन्छ है, त्यसरी बुझ्नु पर्यो।
हजुर सर।
ठिक छ, अब हामी अन्तिम अन्तिममा छौँ।
हजुर।
टिप्स एन्ड ट्रिक्सको कुराकानी सँगसँगै तपाईँहरूलाई एकदमै भन्नुपर्ने कुराकानी, कम्प्युटर अपरेटरको नयाँ कक्षा धमाधम भइराखेको छ, तपाईँहरू जोडिन सक्नुहुन्छ। पुरै फुल कोर्स तपाईँहरूको अनलाइन पनि हुन्छ, फिजिकल पनि हुन्छ। कक्षामा जोडिनको लागि तपाईँहरूले दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ र सँगसँगै तपाईँहरूले यो क्लास लिइरहँदाखेरि प्र्याक्टिकलको कुराकानी, अब्जेक्टिभको कुराकानी, सब्जेक्टिभको कुराकानी, यो सबै चिज चाहिँ यसैमा पनि भइराखेकै हुन्छ। अब हामी जान्छौँ टिप्स एन्ड ट्रिक्समा। तपाईँले चाहिँ एउटा यस्तो टिप्स दिनु पर्यो कि हाम्रो अमृता म्यामले चाहिँ दिनुभएको टिप्सले मलाई काम गर्यो भनेर चाहिँ भन्नु पर्यो। पछि अरू साथीहरूले तपाईँको साइडको चाहिँ केही टिप्स दिनु हुनको लागि अनुरोध गरेँ
टिप्स दिनुपर्दा सर हामीलाई धेरै कुराहरू थाहा हुन्छ सर, यो के लेख्ने के नलेख्ने त्यो थाहा हुँदैन। त्यसको लागि चाहिँ पहिल्यै चाहिँ म माइन्ड मेकअप गर्ने कि म इक्जाममा यस्तो यो क्वेसन आयो भने चाहिँ यो पोइन्टहरू लेख्छु भनेर। धेरै हामीलाई मेरो उसमा चाहिँ मेरो गल्तीहरू चाहिँ के भयो भन्दाखेरि मलाई जुन क्वेसन बढी आएको छ भने धेरै आन्सर लेखिदिने, अनि जुन आएको छैन भने थोरै लेखेर छोडिदिने, त्यस्तो भएको थियो। तर पछि सुधार्दै जाँदा चाहिँ मैले कस्तो गर्दै भन्दा यो क्वेसन आयो भने चाहिँ म यो आन्सर यो पोइन्ट ठ्याक्क लेख्छु, अनि टाइम पनि म्यानेजमेन्ट हुन्छ। मेन चाहिँ टाइम म्यानेजमेन्ट गर्न सिक्नु पर्यो सर।
है। एकदमै राम्रो पोइन्ट भन्नुभयो, तपाईँहरूले पक्कै पनि बुझिसक्नु भएकै छ। तपाईँहरू भावनामा बग्दिनुहुन्छ आएको क्वेसन्समा र नआएको क्वेसन त छँदैछ, अनि त्यही आएको क्वेसन्समै तपाईँहरू धेरै लेख्दै जाँदाखेरि अर्को क्वेसन छुट्टिने चान्सेस हुन्छ।
हजुर सर।
त्यही भएर त्यसलाई विचार गराएर त्यसलाई चाहिँ ध्यानमा राखेर लेख्नुभयो भने बवाल हुन्छ भन्ने कुराकानी आयो, त्यही बुझ्दाखेरि भयो है।
हजुर सर।
ल, अब सबैभन्दा पहिला अमृताजी आउनुभयो, एकदम आफ्नो एक्सपिरियन्स जे हो त्यो सुनाउनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहेँ।
हजुर। हजुर सर, हजुरलाई नि धेरै धेरै धन्यवाद सर। म यहाँसम्म आउनुको मेरो फ्यामिलीको चाहिँ धेरै स्ट्रगल छ सर। मलाई अब हाम्रो यस्तो राणा समाजमा कस्तो छ कि सर, छोरीहरूलाई नपढाउने, छोरी चाहिँ पराई घर जाने भनेर प्राय हाम्रो गाउँभरिमै सबभन्दा मतलब म फ्यामिलीहरूले पढाउनु भएको मलाई नै होला सर। मेरो अझ फ्यामिलीमा पनि बढी चाहिँ मलाई नै माथि उसमा गर्नुभएको, फोकस गर्नुभएको छ।
फोकस्ड गर्नुभयो, एउटा चाहिँ होइन त्यस्तो होइन, छोरी चेली भए पनि पराई घरमा गए पनि पढ्नु चाहिँ पर्छ भन्ने एउटा इनर्जी तपाईँलाई चाहिँ फ्यामिलीबाट पनि पाउनुभयो।
होइन, चेली पर्छ फ्यामिलीबाट। अनि मेरो साथीले पनि धेरै सपोर्ट गरेको छ मेरो।
ऐश्वर्याजी नामै भन्नुभयो, उहाँले धेरै हेल्प गर्नुभएको छ।
हजुर, ऐश्वर्या धेरै।
ऐश्वर्याजी अहिले सिफारिस भइसक्नु भएकै छ।
हजुर,
उहाँ अहिले ठ्याक्कै कुन कार्यालयमा हुनुहुन्छ?
विज्ञापन बोर्डमा सर।
विज्ञापन बोर्डमा हुनुहुन्छ। पहिलाको हाम्रो एकदमै उहाँको जिग्री दोस्त, उहाँको पनि भिडियो छ युट्युबमा हेर्नु होला। ऐश्वर्याजीको पनि तपाईँले भिडियो हेर्नुभएको छैन भने उहाँको पनि भिडियो हेर्न सक्नुहुन्छ। अब अहिलेसम्म यो भिडियो हेर्दै गर्नुभएको सम्पूर्ण भ्युवर्सहरूलाई पनि यति टाइमसम्म यो भिडियो हेर्नुभयो, तपाईँहरूको लागि धेरै धेरै धन्यवाद। र तपाईँहरूलाई मैले अघि नै जानकारी गराइ पनि सकेको छु, तपाईँहरूले लोकसेवाको अप टु डेट कुराहरू जानकारी लिनको लागि र त्यस्तै गरी गएर तपाईँहरूलाई चाहिँ नयाँ भ्याकेन्सीको कुराकानी धेरैले छुटाउनुहुन्छ, त्यो नछुटाउनको लागि जिआइटी सोलुसनलाई सब्सक्राइब गर्नुहोला र भिडियो कस्तो लाग्यो लाइक गर्नुहोला, केही क्वेरिजहरू छ भने कमेन्ट गर्न पनि सक्नुहुन्छ र यो भिडियोलाई सेयर पनि गर्न सक्नुहुन्छ। यति भन्दै आजको यो भिडियोबाट म पनि बिदाबारी हुन्छु। हस् त, धन्यवाद।